काम भइरहेको बेलामा केही चिज त हुनु पर्यो जसले चाहिँ स्ट्रेसलाई अलिकति रिलिफ गरोस्। सो त्यही फर्मेटमा हाम्रो सो छ। सो मेरो स्ट्रेस चाहिँ म एक त फेरि यस्तो खालको आफै पनि यस्तो दर्शक छु कि म एकदम कम हाँस्छु, म मुस्काउँछु मात्रै, मलाई हँसाउन एकदमै गाह्रो हुन्छ। मेरो टिममा सबैजनाले भनिराख्नु भएको हुन्छ। सो मेरो लागि पनि यो सो चाहिँ मलाई हँसाउन सक्नु पऱ्यो कि अनि मात्र दर्शकलाई हँसाउन सक्छ जस्तो लाग्छ मलाई। त्यसकारण हामी सबैजनाको प्रयास रहनेछ एउटा उत्कृष्ट सो बनोस् र यस्तो उदाहरणीय सो बनोस् कि जसमा चाहिँ हामीले कसैलाई पनि ठेस नपुर्याइकन, कसैलाई चोट नपुर्याइकन हँसाउन सकौँ, त्यही प्रयास रहनेछ। र प्रोडक्सन टिमबाट हामीले गर्नुपर्ने कार्यक्रमलाई रिच देखाउनको लागि गर्नुपर्ने सबै चिजहरूमा हामी केही कमी राख्ने छैनौँ, त्यसमै अगाडि बढिरहेछौँ।
ओके, अब हँसाउनको लागि, हाँस्नको लागि चाहिँ कन्टेस्टेन्टको प्रेजेन्टेसन भइहाल्यो, सँगसँगै जजको पनि मुख्य भूमिका हुन्छ भनेर हामीले विभिन्न सोजहरूमा हेरिरहेको छौँ होइन? तपाईँ चाहिँ कतिको रेडी हुनुहुन्छ त्यसको लागि?
म एकदमै रेडी छु, रेडी भएरै साइन गरेको प्रोजेक्ट हो होइन। तर अब युजली हामी कलाकार चाहिँ सधैँ हरेक दिन जसो जज भइरहेको हुन्छौँ कि केही न केही कुरामा जज भइरहेको हुन्छौँ होइन, चाहे त्यो आम पब्लिकले होस्, चाहे मिडियाले होस्, चाहे जोसुकैले होस्, जज गरिरहेको हुन्छ होइन। तर यो जजमेन्ट चाहिँ अलिक छुट्टै छ। यो जजमेन्ट चाहिँ मैले अघि पनि भने, हामी जज मात्रै नभएर हामी इन्टरटेनर पनि हौँ कि सोमा आफै पनि होइन, किनभने सो 60-70% त स्क्रिप्टेड छ। सो हरेक जजको एउटा आफ्नो किसिमको क्यारेक्टर पहिल्यैदेखि बिल्डअप भइरहेको हुन्छ सोको फर्स्ट एपिसोडदेखि नै होइन। सो त्यो कारणले गर्दाखेरि हामीलाई यदि तपाईँले यो कमेडी च्याम्पियन्स हेर्न थाल्नुभयो भने थर्ड फोर्थ एपिसोडमा यदि एउटा कसैले भनौँ न हामीलाई रोस्ट गर्ने हिसाबले एउटा केही वाक्य बोलिदियो भने तपाईँलाई थाहा छ त्यो कसलाई इसारा गरिरहेको छ त्यो भनेर त्यसरी कनेक्ट गर्दै लग्नेछौँ हामीले होइन। सो त्यो कारणले गर्दाखेरि जज भनेको, जजको खास रोल भनेको तपाईँको यो ठिक छ, यो ठिक छैन, यसले मलाई हँसायो, यसले मलाई हँसाएन, या योभन्दा बेटर गर्न सक्नुहुन्छ, या यो कुरा तपाईँले गलत गर्नुभयो भनेर भनिदिने हो होइन। त्यो त बेसिक भयो, एकदमै बेसिक भयो होइन। तर म पनि के केले भने जस्तै मलाई पनि एकदम हाँस्नुपर्ने, एकदम रमाइलो गर्नुपर्ने मान्छे छु म होइन। र मेरो हाँस सुन्नु पनि भयो होला, सुन्नु भएको छैन भने कमेडी च्याम्पियन्स कुर्नु होला।
हामीले चाहिँ जब जजको सुन्नु न,
नन स्क्रिप्टेड हो है यो।
एकदमै
हामीले जब जज प्यानलमा के राख्ने को राख्ने भनेर हामी मिटिङमा थियौँ त्यति बेला होइन, त्यति बेला हामीले सबै एक्ट्रेसेसहरूको फुटेजेस हेरिरहेको थियौँ कि जो सबैभन्दा जङ्गली पाराले हाँस्न सक्छ,
हाँसेको फुटेज।
त्यो चाहिँ मै थिएँ, एकदमै होइन, उच्छृङ्खल पाराले
उदण्ड पाराले भनेर, त्यसमध्ये उहाँले जित्नु भएको छ।
भनेपछि उहाँ हाँसोले गरेर
गर्नुभयो भने हाम्रो आफ्नो सिग्नेचर लाइन पनि हुन्छ। जस्तै म चाहिँ भन्ने छु, तपाईँको पर्फर्मेन्स हेरेर मलाई मजा आयो।
I think धेरै रिभिल गर्न मिल्दैन है, प्रोडक्सन टिम यही छ।
प्रोडक्सन टिमले डिनाइ गरिरहेको छ, तपाईँले धेरै रिभिल गर्नुभयो।
सो यदि मलाई मजा आयो भने चाहिँ त्यो एकदमै सुपर से उपर टाइपको,
ए वाह, त्यस्तो पाराले भन्नुहुन्छ, मजा आयो।
एकदम तपाईँको पर्फर्मेन्स हेरेर मलाई मजा आयो।
वाह, ल हेर्नुहोस् त जज कस्तो हट एन्ड सेक्सी हुनुहुन्छ सँगसँगै। यस, अफकोर्स इन्टरटेनर।
इन्टरटेनर, त्यही भएर मैले इन्टरटेनर भने कि
र सँगसँगै हुनुहुन्छ नेपाल आइडल दुईवटा सिजनबाट तपाईँहरूको मन मात्रै हो।
होइन, म फ्रिलान्सिङ गर्छु होइन, म कुनै पनि संस्था या उसँग आबद्ध छैन। त्यो हिसाबले मैले फुर्सदको समयमा आफूलाई मन लागेको प्रोजेक्ट लिने स्वतन्त्रता ममा छ होइन।
ए वाह,
त्यो हिसाबले चाहिँ आइडल छोडेको होइन, सिजन 2 सिद्ध्याएर अब अर्को सोको तयारी गरेको हो। यस लगतै सिजन 3 पनि हामी गर्छौँ होइन। अहिलेलाई चाहिँ म एकदमै completely focused on Comedy Champion.
Okay, भनेपछि त्यो सँगै चाहिँ जुत्दैन तपाईँको।
जुत्दैन, जुत्दैन। योपालि आइडल अलिकति सरेको छ, किनभने हाम्रो लोक स्टार चलिरहेछ नि त, त्यो कारणले गर्दाखेरि आइडल अलिकति पछाडि सरेको छ। अनि यो बिचको समयमा चाहिँ समय सदुपयोग गरौँ भन्दाखेरि चाहिँ यति राम्रो प्रोजेक्ट साथीहरूसँगै मिलेर गर्न पाइरहेको छु।
ओके, जस्तो रिचाजीले जस्तो तपाईँले पनि केही त्यस्तो आफ्नो सिग्नेचर।
योभन्दा अगाडिको सोजहरूमा चाहिँ सबैजनाले रिमा राम्रो बोल्छ भनेर चाहिँ स्वीकारिदिनु भयो होइन। अब मलाई च्यालेन्ज भनेको के छ भने रिमाले हँसाउन पनि सक्छ है, रिमा राम्ररी हँसाउनु पनि ह्युमर सेन्स पनि राम्रो रहेछ भन्ने कुराको चाहिँ मलाई च्यालेन्ज छ।
वाउ,
मेरो टार्गेट, मेरो फोकस चाहिँ त्यसमा हुन्छ अब चाहिँ।
ओके,
प्लस हाम्रो टिममा हामी साथी साथी हुँदाखेरि एकदम पन्च लाइनर्सहरू हँसाइरहनेमा पर्छौँ, त्यो चिज अब दर्शकले पनि देख्न पाउनुहुनेछ।
ओके, ठ्याक्कै म त्यहीँ आइरहेको थिएँ। अब सोच त के कस्तो हुन्छ, अझै धेरै हाँस्छौँ कि अथवा एक्सपेक्टेसन अनुसारको हुन्छ कि हुँदैन?
हजुर, सबैभन्दा बढी हाँस्ने त ऋषि नै हो होइन, हँसाउनु पनि हँसाउनुहुन्छ। पन्च लाइनर्स म पनि हाल्छु, I think सबैजना उस्तै उस्तै छौँ।
तर सबै नै छ, सबै नै छ। हाम्रो टिम चाहिँ कस्तो छ भने हरेक कुरालाई चाहिँ डिफ्रेन्ट।
बहुमुखी प्रतिभाको धनी।
यस,
इच्छाधारी नागिन, हामी इच्छा रूपमा क्यारेक्टर चेन्ज गर्न सक्छौँ होइन।
केकीलाई पनि ओके, भनेपछि हामीले केकीको पनि नदेखेको रूप देख्न सक्छौँ।
हँसाउन बेलामा हँसाउन सक्छौँ, सिरियस हुने बेला सिरियस हुन सक्छौँ।
एकदमै छ, एकदमै छ। तर योपालि चाहिँ उहाँ प्रोडक्सनतिर हुनुहुन्छ होइन, त्यो हिसाबले जति यहाँहरूले expect गर्नु भएको छ यहाँ।
I think सबैजनाको लागि सेफ व्यक्ति म हुनेछु। म धेरै रोस्ट हुनेछु जस्तो मलाई लागिरहेको छ सोमा।
एउटा एपिसोडमा उहाँ रोस्ट पनि हुनुहुनेछ।
ओके, नर्मली तपाईँहरूको त्यो गसिपिङ अथवा कुनै हाँसोको विषय त चाहिन्छ नि त होइन?
हजुर
अब हरेक दिन एउटै नर्मली कस्तो खालको
हजुर,
हामी त
कुराकानी गर्छ?
युट्युब टाइटल्स एकदम हँसाउँछ हामीलाई। फर्स्ट
ओके, रिसेन्टली तपाईँले हेरेर हाँसेको एकदम टाइटल कुन चाहिँ छ?
केमा हाँसेको थियौँ हामी? एकदम रिसेन्ट भन्न नमिल्ने टाइटल थियो। सरी सरी,
अघि भर्खरै,
त्यसको पनि हेर्नुहुन्छ तपाईँहरू?
भन्नै नमिल्ने टाइटल थियो। हजुर हजुर,
त्यस्तो नि हेर्नुहुन्छ
अब ट्रेन्डिङमा आएको चिजहरू हेर्न मन लागेर खोजेर हेरेको होइन नि त, त्यो जबरजस्ती आएर हेर्ने बाध्यता भएको कि।
अघि भर्खरै
हो हजुर हजुर,
ओके,
युट्युबमा अर्कै कुरा हेर्न गयो, ट्रेन्डिङ अर्कै भइरहेको हुन्छ, अब हेर्नै पऱ्यो कि। त्यही भएर
युट्युबमा बढी के सर्च गर्नुहुन्छ तपाईँहरू? खोज्नु चाहिँ के हुन्छ, हेर्न मन के लाग्छ?
युट्युबमा म त सङ्ग्सहरू धेरै खोज्छु, गीतहरू एकदम म्युजिकल।
रिमालाई
म मेकिङ सही हो।
हेरेँ हजुर, सही हो, सही हो।
ओके,
उसलाई आउँछ नि।
अब होइन कहाँ
हामी यस्तै त हो नि ब्रो।
झ्याप झ्याप हुँदैछु म, अब ऱ्याप सुनाउँछु ल भन्ने। हामी एकदम अपडेटेड छौँ यस्तो कुरामा।
ए ओके, अपडेटेड हुनुहुन्छ। विशेष गरी युट्युबको टाइटलमा चाहिँ हाँस भनेपछि यस्तो यस्तो हाँसो लाग्दो टाइटलहरू लेख्छौँ है हामीहरू।
तपाईँहरूले यत्रो मिहिनेत गर्नुहुन्छ अनि हामी त्यसमा इन्टरटेन भइदिनु परेन त।
तपाईँहरू एकदम कमेडी च्याम्पियनको होइन, एकदम मुख्यत मोटिभेसनको स्रोत एउटा हामीले साथीहरूलाई पनि मान्नुपर्छ, युट्युबर साथीहरूलाई।
इन्टरटेन।
धन्यवाद। केही राइट्सको व्यवस्था छ?
हजुर
त्यो विषयमा एउटा एक दिन हामी एपिसोडै डेडिकेट गर्नेछौँ।
नर्मली टाइटल हेरेर हाँस्छु भन्नुभयो होइन, अनि हाइलाइट्स अथवा फुल भिडियो चाहिँ कतिको हेर्नुहुन्छ?
हजुर, I think हाइलाइट्समा चाहिँ धेरै हेरिन्छ, फुल भिडियो डिपेन्ड्स
डिपेन्ड्स कसको हो,
हजुर।
कसको हो।
इन्टरभ्यू कसको हो कि च्यानल कसको हो?
डिपेन्ड्स कसको हो, के विषयमा छ त्यसमा पनि।
अफकोर्स इन्टरभ्यू
ओ my God, ल
My God,
तपाईँ कुन दशकमा हुनुहुन्छ हजुर?
के हो?
कुन दशकको कुरा हुँदैछ यो?
हजुर,
2018मा आएर के भर्जिनिटीको सवाल उठाउने?
उन्नाइस। हजुर,
किनभने मैले यति क्वेसन्स तिनजनासँग गर्न पाएको छैन।
के प्रश्न? कसको प्रश्न?
म त उहाँलाई उल्टै प्रश्न सोध्छु, पहिला तपाईँ जवाब दिनुहोस् अनि हामी दिउँदै गफौँ।
दिनुहोस् कुशलजी, दिनुहोस्।
नो नो नो, म एउटा क्लियरिफिकेसन कतिपयले म भनिरहेको छु नि त, तिमीले मलाई एक खालको त्यो अनौठो खालको आरोप लगायो नि त मेरो भर्जिनिटीको के भन्ने टाइपले होइन।
उहाँ टाइटल खोजिराख्नु भएको छ।
मेरो चाहिँ व्यक्ति अनुसारको फरक फरक हुन्छ।
अनौठो आरोप।
जस्तै अब यहाँ बाउ छोरी बसिरहेको छ भने त उहाँहरूलाई भर्जिनिटीको पक्कै पनि क्वेसन गर्न मिल्दैन होला होइन, अथवा तपाईँलाई कुमारीत्वको विषयमा के भन्नुहुन्छ भन्ने खालको पनि अलि नहोला सक्ला। मैले तिनजनासँगै यति क्वेसन्स गरेको छैन, त्यस कारणले गर्दाखेरि अब के भन्नुहुन्छ मलाई थाहा छैन।
हामी कन्याकुमारी
र कहिले गर्नु पनि हुने छैन जस्तो लाग्यो यो प्रश्न पश्चात।
होइन, डिनाइ नै गर्न नमिल्ने सत्य चाहिँ के हो भने वर्ल्डमा सबैभन्दा बिक्ने विषयहरूमध्येमा एउटा सेक्स पनि पर्छ। त्यो हिसाबले चाहिँ टाइटलहरू त्यो हिसाबले बनिनुमा I think it's part of business के सेलेबल जे हुन्छ त्यो चिजलाई अगाडि ल्याइने हो।
आश्चर्य हुनु पर्दैन।
त्यो भएर सपोज
हाइलाइट्स पायो है, यही हो हाइलाइट्समा आज आउने तिम्रो यही डायलग।
तपाईँ ठ्याक्क भन्नुभयो रिमाजी होइन, लेटेस्ट कन्ट्रोभर्सी भएको थियो एउटा कमेडी चाहिँ सिमरन पाण्डेको कमेडीलाई हेर्नुभयो भन्नुभयो, त्यसलाई कसरी लिनुभयो?
हजुर हजुर हजुर,
मैले त हेरेकै छैन, आम सो सरी, नभहेरेको कुरामा म कमेन्ट गर्न चाहन्न।
मैले टु बी अनेस्ट होइन, सिमरन पाण्डे होइन, म विगत 2 इयर्सदेखि जब हामी कमेडी च्याम्पियनमा प्लान गरिरहेको थियौँ त्योदेखि नै म एकदमै स्ट्यान्डअप लाइभ सोहरू अटेन्ड गर्दै आइरहेको छु। मैले धेरै लाइभ सोहरू हेरेको छु। पछिल्लो फेजमा उहाँ चाहिँ लाइमलाइटमा आउनुभयो। मलाई एज अ दर्शक कस्तो लाग्यो भन्नुहुन्छ भने मैले त एकदम इन्जोय गरेँ है, मैले चाहिँ इन्जोय गरेँ। अनि कति साथीहरूले चाहिँ त्यसमा भल्गर भयो यताउति भन्नुभयो। मैले अघि पनि उहाँको प्रेजेन्टेसन, उहाँले उठाउनु भएको इस्यु,
तपाईँले के कुरामा चाहिँ इन्जोय गर्नुभयो?
कन्फिडेन्ट।
जुन विषयमा उहाँको कन्फिडेन्स, एक्ज्याक्टली ओभरअल उहाँको प्याकेजिङ के यदि तपाईँले मलाई सोध्नुभयो भने के उहाँ राम्रो स्ट्यान्डअप कमेडियन हो भनेर मलाई सोध्नुभयो भने चाहिँ मेरो नजरमा हो उहाँ।
वाह, उहाँ आउनु पर्यो।
ओके, के चाहिँ के भन्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने I think अडियन्सको पर्टिकुलर आफ्नै केही चोइस हुँदैन, हामीले जे दिने हो कसरी दिने हो त्यो अनुसार उहाँले निर्धारण गर्नुहुन्छ मलाई के मन पर्यो के मन परेन भनेर। त्यस कारणले गर्दाखेरि I think यो अडियन्सको चोइस थियो, यही त हो नि अहिलेको समाजको डिमान्ड, त्यसैले त यो भाइरलमा आयो भन्ने चिज नै गलत हो। हामीले त्यही दिइरहेछौँ, त्यसैले त्यो हेरिरहनु भएको छ, त्यसैले उहाँलाई एकदम मजा आयो।
तपाईँलाई मजा आउँछ।
मलाई होला।
त्यही त कन्ट्रोभर्सी अनि ट्रेन्डिङमा आउनु चिजहरू भनेको चाहिँ at the end of the day तपाईँको कमेडीको शैली जेसुकै होस्, चाहे त्यो डार्क ह्युमर होस्, चाहे त्यो सार्काजम होस्, at the end of the day तपाईँले हँसाउनु पऱ्यो, त्यो पनि कसैलाई अफेन्ड नगरिकन के। अब उहाँको विषयमा चाहिँ उहाँले भनेको चिजहरू कसैलाई कम्फर्टेबल फिल भएन होला, तर उहाँ पहिलो व्यक्ति चाहिँ होइन है, त्यस पहिलो व्यक्ति होइन। योभन्दा अगाडि पनि इभन ऱ्याप म्युजिक अघि हामीले कुरा गऱ्यौँ नि, ऱ्याप म्युजिकमा पनि त्यो चिजहरू सुनिरहेका छौँ।
उहाँको मोटिभ, इन्टेन्सन अफ उहाँको प्रेजेन्टेसन के थियो भने सबैलाई हँसाउने थियो। म त मजाले हाँसेँ, हामी त मजाले हाँस्यौँ होइन।
ओके, अघि अनि मेरो my dear friend Anup भट्टराईले छोइहाल्नु भयो होइन, विशेष गरी मैले सोध्ने भर्जिनको प्रश्न भनेर म तपाईँहरू तिनजनालाई सोध्छु, किनभने तपाईँहरू अलिकति सामाजिक अलिकति महिला।